नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँ दमौली बजार नजिकै रहेको मादी नदीको पुलमा छु, जहाँ चाइनिज पुल नजिकै अहिले नयाँ पुल बन्दैछ। यो पुल 4 लेनको बन्दैछ भने यसको लम्बाइ 318 मिटर छ भन्ने हामीले जानकारी पाएका छौँ र यो आर्ट डिजाइनमा बन्दैछ। र यो पुल मुनि एउटा अलिकति फरक छ, किनभने यो पुल मुनि एक ढलन घर जस्तै कोठा बकेटहरू यो पुल मुनि हामी देख्न सक्छौँ। म तपाईँहरूलाई त्यो भिडियो पनि देखाउने छु। र यति बेला यो पुलको काम अन्तिम चरणमा लगभग लगभग पुगिसकेको छ। तपाईँहरू देखिरहनु भएको छ दृश्यमा। लगभग अब ढलन गर्ने तयारी भइरहेको छ र हामी अगाडि देख्न सक्छौँ। म तपाईँहरूलाई थोरै जुम गरेर देखाउने छु। अगाडि पिल्लरहरू पनि बनाइसकेको छ। यो आर्ट डिजाइन निकाल्नको लागि बनाइएको यो पिल्लरहरू हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, छेउछाउमा पिल्लर निकालेर यो आर्ट डिजाइनमा बन्दै गरेको 4 लेनको पुल हो। यो मादी नदीमा बन्दैछ र यो पुल नेपालकै सबैभन्दा ठुलो पुल हो भन्ने जनाइएको छ। किन भन्दाखेरि यो डिजाइनमा यति यो डिजाइन र यो संरचना चाहिँ अहिलेसम्म नेपालमा बनेको छैन भन्ने हामीले पाएका छौँ र इन्जिनियरहरूले पनि यहाँ त्यही अनुसार बताउनु भएको छ। हुन त हामी सबै डिटेल स्रोतहरू हामी बताउने पक्षमा छैनौँ, किनकि हामी त्यो क्षेत्रको मान्छे पनि होइन। हामी सबै यहाँका कुराहरू तथ्य लिएर आउने कुराहरू हामी गर्दैनौँ, किनकि हामी एउटा क्रिएसन गर्ने हो। हामीले सकेसम्म तपाईँहरूलाई केही न केही यो पुलको बारेमा थाहा होस्, जब कि के कति काम भयो, कति समयमा चाहिँ यो पुल सम्पन्न हुँदो रहेछ भनेर जानकारी होस् भनेर मात्रै तपाईँहरूलाई हामीले भिडियो बनाएर देखाउने गर्छौँ। यति बेला निकै तीव्र गतिमा काम भएको छ। मलाई लाग्छ मैले अहिलेसम्म नेपालमा जति मैले थाहा पाएअनुसार जति पुलहरू बने, पक्की पुलहरू नेपालमा बने, अहिलेसम्म सबैभन्दा छोटो समयमा बनेको 4 लेनको पुल भनेको सायद यो नै होला। त्यही माथि पनि 4 लेनको पुल भयो। पहिला पहिला त 2 लेनको मात्रै बन्थ्यो भने अहिले अलिकति 21औँ शताब्दीमा चाहिँ हामीले 4 लेनकै पुल देख्न सक्छौँ कतिपय ठाउँहरूमा। अब 4 लेन पछाडि अब फेरि केही समय पछाडि फेरि 6 लेनको पनि आवश्यकता हुन्छ, समयअनुसार चल्ने कुराहरू हो। र निकै तीव्र गतिमा काम भएको छ। हामीले पनि मान्नुपर्छ, त्यो काम भयो भने हाम्रो देश विकास हुन त्यति ढिला हुँदैन। यतापट्टि तपाईँले देख्न सक्नुहुनेछ, तपाईँहरू पोखरा, चितवन अथवा काठमाडौँ जाने क्रममा जुन यो पृथ्वी हाइवे भएर तपाईँहरू जानुहुन्छ भने यहाँ थोरै अलिकति थोरै कच्ची बाटो थियो, जुन कच्ची बाटोको लागि यो नयाँ पुलको लागि नयाँ थोरै रोड चाहिँ निर्माण हुँदैछ। तपाईँहरूलाई मैले यो पनि देखाएँ। माथि चट्टानहरू पुरै काटेर तपाईँहरू देख्न सक्नुहुन्छ, माथिपट्टि कतिपय घरहरू अलिकति धरापमा जस्तो देखिएको छ भने तलपट्टि स्टेप स्टेप बाई गरेर यो चट्टानहरू चाहिँ काटिएको छ। अब यो पुलबाट चाहिँ यहाँबाट चाहिँ थोरै टर्निङ जस्तो भएर यो बाटो चाहिँ फेरि अब तत्कालै पिच हुने तयारीमा छ। काम धमाधम भइरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु भने पुरानो पुलमा निकै तीव्र गतिमा गाडीहरू आवाजावत गरिरहेका छन्। ल हेर्नुहोस् है कसरी बन्दैछ त मादी नदीको पुल। निकै लामो समयपछि फेरि तपाईँहरूलाई पुनः यो भिडियो अपडेट गराएको छु। म सायद अब तपाईँहरूलाई यो ढलनको काम एक हप्ता पछाडि हुने भन्ने कुरा सुनेको छु। भयो भने तपाईँलाई म यो काम भएको चाहिँ डेली भिडियो चाहिँ बनाउने छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, मध्य नेपाल अपडेटलाई माया गर्नुहोला र यो निर्माण सम्बन्धी काम मात्रै नहेरिदिनु होला। मैले अरू अरू भिडियोहरू पनि बनाउँछु, ती पनि हेरिदिनु होला, माया गरिदिनु होला। निर्माण सम्बन्धी काम मात्रै हेर्नु भएको छ तपाईँहरूले, अलिकति जुनसुकै कन्टेन्ट आउँदा पनि एटलिस्ट तपाईँहरूको समय मिलाएर हेरिदिनु होला भन्न चाहन्छु। कस्तो लाग्यो त तपाईँहरूलाई मादी नदीको पुल? अझ कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँहरूले मलाई भन्दा, के बोल्या, के खालको कुराहरू लिएर आएको? अब उहाँ तल मादी नदीको पुलमुनि ट्र्याक्टरले ढुङ्गा लिएर गएको छ, त्यो भिडियो सक्छ भने दम छ भने, आमाको दुध खाएको छ भने त्यो भिडियो बना भनेर कमेन्टहरू पनि मैले सुनेको छु। त्यो विषयमा हामीलाई भन्ने होइन, त्यो विषय भनेको तपाईँहरूले आफ्नो सम्बन्धित निकायलाई गएर भन्ने हो। तपाईँहरूले अलिकति पत्रकारहरूलाई गएर ल है यहाँ त हाम्रो यस्तो हुँदैछ भनेर तपाईँहरूले त्यहाँ के अरे।
खबर गरेर पत्रकारहरू लिएर आउने हो, सम्बन्धित निकायमा जाने हो। हामी एउटा क्रिएटर हो, कन्टेन्ट क्रिएटर, जब कि हामी भिडियो बनाउने हो, जस्ताको त्यस्तैलाई मात्रै हामी बनाउन सक्छौँ। तर यो कानुनी विषयहरू, अब यो अलिकति झैझगडाका विषयहरू पाटो हामी हुँदैनौँ। तपाईँहरूलाई हामीले पहिल्यैदेखि भनिरहेका छौँ। हामीले भनेको तपाईँहरूलाई जुनसुकै क्षेत्रको पनि बनिरहेका भइरहेका तत्काल हामीले आँखाले देखिने दृश्यहरू मात्रै तपाईँहरूलाई देखाउने हो। जुन हामीले अहिले पुल देखाएका छौँ, भोलि हामी गाउँमा जान्छौँ, गाउँका दृश्यहरू देखाउँछौँ, खोला नालाका दृश्यहरू देखाउँछौँ। त्यहाँ गाउँमा गइसकेपछि त्यहाँका विकासका विषयहरूमा हामीले उठाउने होइन, यति विकास भएछ, यस्तो पहिला थियो, अहिले यस्तो भएछ, यो ठाउँको चाहिँ परिवर्तन भएछ, हो त्यस्ता कुराहरू मात्रै हामीले उठाउने हो। नत्र कोही नेतालाई गाली गर्नको लागि, कुनै नेतालाई खसाल्न, उचाल्न, पछार्नको लागि चाहिँ हामीले चाहिँ भिडियो बनाउँदैनौँ। त्यो पनि तपाईँहरूले कमेन्ट गरेको आधारमा मैले यो कुराहरू जानकारी गराएँ। एउटा कन्टेन्ट क्रिएटर हो, हामीले चाहिँ कन्टेन्टहरू सकेसम्म तपाईँहरूलाई थाहा होस्, अपडेट होस् भन्ने मात्रै हाम्रो काम हो। तपाईँहरूले अपडेट चाहिँ फलाना ठाउँको अपडेट लिएर आइदिनु, फलाना ठाउँमा के हुँदैछ, फलाना ठाउँको गाउँ पहिला निकै बाक्लो थियो, अहिले पातलो छ कि, त्यहाँका जनसङ्ख्या घट्यो कि बढ्यो कि, त्यस्ता कुराहरू चाहिँ भन्नुहोस्, हामी लिएर आउँछौँ। तर यस्ता अर्काले ट्र्याक्टरको ढुङ्गा उठायो, बालुवा उठायो, त्यो नेताले यति खायो, त्यो नेताले यसरी खबरदार गर्नु पऱ्यो भन्ने कुरा हाम्रो पाटो होइन, हाम्रो विषय होइन भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।